मन श्रेष्ठ।
तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होला। उपप्रधान तथा गृहमन्त्री विष्णु पौडेल पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा बेलुन पड्किँदा बेलुनमा आगलागी हुँदा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहित त्यहाँको मेयर धनराज आचार्य घाइते भएका छन्। धनराज आचार्य चाहिँ सामान्य उपचार भइरहेको छ पोखरामै भने अर्थमन्त्री विष्णु पौडेललाई चाहिँ हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उनको पछिल्लो अवस्थाबारे चाहिँ उनको चाहिँ घाँटी र गालामा समस्या देखिएको छ। घाँटी र गालामा चाहिँ आगोले पोलेको भन्ने सुन्नमा आएको छ। बेलुन पनि एकदमै भयानक तरिकाले विस्फोट भएको रहेछ। तसर्थ उनलाई चाहिँ हेलिकप्टर मार्फत काठमाडौँ ल्याइँदैछ। तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ।